नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ। विश्वको कुनै पनि ठाउँ छैन जहाँ हाम्रा नेपालीहरू नपुग्नु भएको। यो सुन्दाखेरि चाहिँ खुसी लाग्छ जब विश्वको धेरै ठाउँमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको छ भन्दा खुसी लाग्छ। तर हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अरूले होइन, कुनै पनि देशमा जानुहुन्छ भने त्यो देशको नागरिकले होइन, आफ्नै नेपाली दाजुभाइबाट दिदीबहिनीहरूबाट ठगिन पुग्नुहुन्छ। अनि यो सुन्दा चाहिँ दिक्क लागेर आउँछ। र यो जापानमा पनि यही कुरा भएको छ। मैले यति धेरै सुने, यति धेरैजनाको म्यासेज, यति धेरैजना बहिनी अथवा दिदीहरूको, हाम्रा नेपाली चेलीहरूको गुनासो सुने। हाम्रा नेपाली चेलीहरू जापान आउँदै गरेका अथवा आइसकेका चेलीहरूलाई चाहिँ अलिकति भए नि सतर्क गराउनु पर्ने बेला आएछ भन्ने लाग्यो र मैले यो आजको भिडियो बनाउँदैछु। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँ लगायत तपाईँको दिदी बहिनी इष्ट मित्र कोही पनि जापान आउँदै हुनुहुन्छ भने यो भिडियो उहाँसम्म पनि पुर्याउनु होला, ताकि जापान आएर त्यस्तै घटना जुन घटना जापान आएर नेपाली चेलीहरूको भइरहेको छ, घटिरहेको छ, उनीहरू पब्लिकमा आएर भन्न सकिरहेका छैनन्। पब्लिकमा आएर भनौँ नेपालमा घरमा समस्या पर्छ। उनीहरूले मलाई म्यासेज, फोन, भोइस मेल गरेर चाहिँ उनीहरूले मलाई दादा यस्तो यस्तो किसिमको घटना मैले बेहोरिन पर्यो, मैले त्यो कुरा ममा घट्यो, यो कुराहरू चाहिँ अरू हाम्रा नेपाली दिदीबहिनीहरूलाई यो कुरासम्म पुर्याइदिनुहोस्, यो कुरा उहाँहरूसम्म पुर्याइदिनुहोस्, हैन दादा यस्तो घटना घट्यो, मैले अब कसरी गरौँ, के गरौँ, यो कुरा मैले कसरी सामना गरौँ भन्दै फोन गर्नुहुन्छ। मैले सकेको, मैले जानेको र मैले बुझेको उहाँहरूलाई सजेस्ट गरेर उहाँहरूलाई कतिसम्म सहयोग गर्नुपर्छ गरेको छु। तपाईँलाई सुनाउँछु म एउटा घटना। अब एकदमै त्यो सुन्दा पनि मेरो आँखामा आँसु मैले रोक्न सकिनँ। त्यस्तो किसिमको घटना हाम्रा नेपाली चेलीको घटेको छ। यस्ता घटना धेरै घटेको छ। ती मध्ये मैले चेलीको चाहिँ कुरा मैले छुटाउन नहुने भयो। मैले भने, ध्यान दिएर सुन्नु होला। उनी भर्खरै जापान आएकी, लगभग 4-5 महिना भएछ। उनले नेपालबाट आएको पैसा अथवा जापान आउँदा लागेको सम्पूर्ण पैसा हामी नेपालीहरूसँग 14-15 लाख, 15-20 लाख एक मुष्ट जो कोहीसँग पनि सायदै कमै व्यक्तिहरूसँग हुन्छ। हामी सबैजनाले ऋण धन गरेरै विदेश हिँड्ने हो। जापान, अस्ट्रेलिया, अमेरिका जहाँसुकै जाँदा पनि धेर थोरै ऋण भनेको सबैको थाप्लोमा पर्छ। त्यो मध्ये एक चेली, जुन चेली मसँग सम्पर्कमा आइन् र आफूले भोगेको कुरा सबै बताइन्। उनले मलाई फोन गरिन्, तपाईँले अनि मलाई सिधै भन्नुभयो, मैले के समस्या छ तपाईँको, मैले तपाईँलाई के सेवा गरौँ भनेर मैले यसै गरी फोन गरेँ। ऊ फोन रिसिभ गरेँ, फोन रिसिभ गरेर उहाँसँग कुरा गरेँ। उहाँले मलाई फोन उठ्न साथ रुँदै भन्नुभयो, तपाईँले गर्नुभएको काम, तपाईँले जति पनि कुराहरू तपाईँले भिडियो मार्फत हालिरहनु भएको छ, तपाईँलाई देख्दा मेरो आफ्नो दाईको, मलाई चाहिँ मेरो आफ्नो दाजुभाइको आभास भयो, त्यो भएर मैले तपाईँलाई यो कुरा भन्नै पर्छ भन्ने जस्तो लागेर मैले तपाईँलाई भन्दैछु भन्दै आँखाभरि आँसु पार्दै फोन गर्नुभयो। र मैले उहाँको कुरा सुने। मैले भने, नआत्तिनुहोस्, नआत्तिकन ढुक्क भएर भन्नुहोस्, म तपाईँको दाई भाइ हुँ, मैले तपाईँलाई सकेको गर्नेछु, ढुक्क भएर भन्नुहोस् के भयो तपाईँलाई भनेर सोद्धा उहाँले भन्नुभयो, म नेपालबाट आएको पैसा मेरो लगभग लगभग सकिने अवस्थामा थियो, मसँग 8-10 हजार भन्दा थिएन। म बसेको मेरो कलेज र मेरो होस्टेल, कलेज र होस्टेल बिचको डिस्टेन्स लगभग लगभग 1 घन्टाको थियो। म कलेज जानको लागि ट्रेनमा जानु पर्थ्यो। मसँग ट्रेन भाडा अप एन्ड डाउन गर्नको लागि सम्म पैसाको अभाव पर्न लागेको थियो। मसँग सकिसकेको थियो। मसँग खाना बस्नको लागि मलाई यहाँ जति पनि कुराहरू छन् त्यो कुरामा मलाई पैसाको अभाव भइरहेको बेलामा मैले कामको खोजीमा लागेँ। कामको खोजीमा लाग्दा लाग्दै मैले एउटा म बसेकै अपार्टको नजिकै एउटा नेपाली हलाल मैले भेटेँ। म त्यो नेपाली हलालमा कहिलेकाहीँ पिरो अमिलो चटपट खान जान्थेँ, बनाएर दिनुहुन्थ्यो, म जान्थेँ, मैले खान्थेँ। र नेपाली देखिसकेपछि मैले मनले जितेर भने, रिक्वेस्ट गरेँ, दाई मलाई काम चाहिएको थियो, कहीँ कतै काम मिल्यो भेट्नुभयो भने मलाई सम्झिनु है, मलाई काम लगाइदिनु है, हामी जो कोहीले पनि भन्छौँ। र उनी चेलीले पनि भनिन्। उनी बसेको होस्टेलमा नेपाली 3 जना भाइहरू पनि बस्थे, त्यही एउटै बिल्डिङमा, एउटै अपार्टमा। रुम सेपरेट सेपरेट थियो, तर किचन एउटै थियो। भाइहरू सबै मनकारी थिए, सबैजनाले दिदी भनेर सम्बोधन गर्थे, इज्जत गर्थे। म ढुक्कसँग भाइहरूसँग मिलिजुली बसिरहेको थिएँ। त्यो एक दिन म ज्वरोले एकदमै धेरै सिकिस्त थिएँ, तर पनि कलेज जानु पर्यो। म कलेज छुटाउन मिल्दैन, त्यो मैले जापान आएर थाहा पाएँ। नेपाल जस्तो होइन रहेछ, जापानमा कलेज रेगुलर जानु पर्दो रहेछ। जब मैले त्यो नेपाली हलालमा जुन रेस्टुरेन्टमा मैले कामको लागि रिक्वेस्ट गरेको थिएँ, त्यही रेस्टुरेन्टमा काम गर्ने एकजना कुक दाईले मलाई तिम्रो नम्बर देऊ अथवा मेरो नम्बर लिय, मैले तिमीलाई काम लगाइदिन्छु, एकजना भाइ चिनेको छ, म त्यो भाइलाई भनेर तिमीलाई काम लगाइदिन्छु भनिसकेपछि एउटा काम नपाएर बसिरहेको एकजना जो कोही पनि कसैले काम लगाइदिन्छु भनिसक्दाखेरि अलिकति आश लाग्छ। र नेपाली देखिसकेपछि दाई भनेर सम्बोधन गरेपछि र उहाँले पनि बहिनी भनेर सम्बोधन गरिसकेपछि दाजु र बहिनीको सम्बन्धले पनि त्यहाँ कहीँ कतै पनि नराम्रो एउटा सोच नआइकन उहाँले नम्बर दिनुभयो। र उनी कलेजबाट फर्किँदै गर्दा उनको अवस्था, स्वास्थ्य अवस्था बिग्रिएको रहेछ, ज्वरो आएको छ। कलेजबाट फर्किँदै गर्दाखेरि उसलाई फोन आएछ, ल बहिनी कामको भ्याकेन्सी छ, काम एक ठाउँमा मैले पाएको छु, तिमी के गर्छौ भन्दाखेरि ल हुन्छ नि त दाइ, तर अहिले म चाहिँ सक्दिनँ, म आफूलाई ज्वरो आएको छ, म भोलि भेट्छु भन्दाखेरि होइन आजै भेट्नुपर्छ, आजै त्यहाँ जानुपर्छ, नत्र काम फुत्किन्छ भन्ने कुरा आइसकेपछि बहिनीले हुन्छ ठिकै छ नि त त्यसो भए भन्ने कुरा गरेछिन्। पैसा छैन, आफ्नो स्वास्थ्य अवस्था पनि कमजोर छ, पैसा सकिन लागेको छ, आफूसँग भएको पैसा, जो कोही पनि जानुहुन्छ यो बेलामा। तर उनलाई सधैँ झर्ने स्टेसनभन्दा एक दुई स्टेसन अगाडि नै झर्न लगाइएछ। उनी स्टेसनमा झरेछिन् र जसले उसलाई फोन गर्नुभएको उहाँ पनि स्टेसन अगाडि आउनुभएछ र भन्नुभएछ, ल जाउँ बहिनी, मैले भनेको भाइ चाहिँ अहिले काममा छ, ऊ कामबाट अहिले आउँछ, आएर चाहिँ तिमीलाई भेटेर काममा लगाइदिन्छ भन्ने किसिमको कुरा आएपछि उहाँले म कहीँ जान्न, कसलाई बोलाउने हो, कुन भाइ हो, उहाँलाई यही स्टेसनमा बोलाउनुहोस्, म यहीँ उहाँसँग कुराकानी गर्छु, यहीँ भेट्छु भन्दाखेरि होइन जाउँ हामी मेरो रुममा जाउँ भन्ने कुरा रुमको प्रस्ताव आएछ। अनि उहाँले भन्नुभएछ होइन म रुममा नजाने, मलाई ज्वरो पनि आएको छ, म नजाने कहीँ कतै, कसलाई बोलाउने हो, कसलाई भेट्न पर्ने हो, यहीँ स्टेसनमै बोलाउनुहोस् भनिसकेपछि जुन व्यक्तिले फोन गर्नुभएको, जुन त्यो नेपाली रेस्टुरेन्टको कुक हुनुहुन्थ्यो, उहाँले एउटा विश्वास दिलाउनु भएछ, तिमी जस्तो मेरो छोरी छन्, नेपालमा दुई दुईवटा मेरो छोरी छ, तिमी मेरो बहिनी जस्तो मान्छे, तिमीलाई जस्तो लगेको त्यस्तै लिएर आउँछु, दाइलाई एउटा विश्वास गर बहिनी, मेरो छोरीको कसम भन्ने कुरा गरिसकेपछि जो कोहीले पनि एउटा छोरीको सम्बोधन, छोरीको कसम, छोरीको कुरा देखाएर एउटा बहिनीको सम्बन्ध गरेर एउटा कसमको कुराहरू आइसकेपछि जसले पनि विश्वास गरिन्छ, गरिन् उसले पनि। र त्यो कुरा गर्दै गर्दै उसलाई रुमसम्म लगिएछ। उसले अलिकति आफूलाई अनकम्फर्टेबल फिल हुन लागेछ, तर पनि ठिकै छ, काम पाइएला भन्ने हिसाबले उनी त्यहाँसम्म पुगेछ। रुममा पुग्न साथ एउटा किचन र एउटा रुम मात्रै भएको अपार्ट रहेछ, बेड मात्रै तर चेयरहरू केही नभएको रुममा उनी गएर भुइँमा बसेछिन् होइन। अनि जो व्यक्ति हो उहाँ चाहिँ भित्र बाहिर एकदमै किचनतिर, बाथरुमतिर, यता रुमतिर अप एन्ड डाउन गरिरहनु भएको छ, एकदम हल्ले हल्ले एकदम हिँडै हिँडै गरिरहनु भएको रहेछ। अनि उहाँले भनिछिन् ती चेलीले, दाइ कसलाई हो फोन गरेर बोलाउनु छिटो, म घर जानुपर्छ, मलाई सन्चो छैन, ढिलो हुन्छ भन्ने किसिमको कुरा गरिसकेपछि त्यो व्यक्तिले फोन दुई तिनचोटिसम्म फोन गरेर कता छ छिटो आइज, यहाँ ढिलो हुन्छ बहिनीलाई यताउता भन्ने किसिमको कुराहरू फोनमा त्यो ड्रामा गर्नुभएछ। त्यसपछि ती बहिनीलाई शङ्का लागेछ र भनिछिन्, त्यो फोन लाउड गर्नुहोस्, त्यो फोन लाउड गर्नुहोस् त म सुन्छु भन्दाखेरि उहाँले लाउड गर्न खोज्दाखेरि मोबाइल चाहिँ जस्ताको तस्तै फोन हानेको रहेनछ। त्यो देखिसकेपछि ती चेलीले अब म यहाँबाट भाग्नुपर्छ भन्ने सोच आएछ र त्यो जुन व्यक्ति हो त्यो व्यक्ति चाहिँ बाथरुम जानुभएछ र बाथरुमबाट फर्किँदाखेरि रक्सी खाएर आउनुभएछ। जब ती चेलीको नजिक आएर जे होस् हिँड्दाखेरि त्यो रक्सीको हच्को आइसकेपछि ती चेली झसङ्ग भएछिन्। अब मलाई बर्बाद हुने भयो किसिमको भएपछि त्यो व्यक्तिले पर्स आफ्नो गजीबाट निकालेर पर्सभरि पैसा थियो अरे, त्यो पर्स उनी भट्टामा फालिदिएछ र भनेछ, तिमीलाई कति पैसा चाहिन्छ निकाल, तिमीले जबसम्म काम पाउँदैनौ जबसम्म तिमीलाई पैसा चाहिन्छ त्यो पैसा म भरपाई गर्छु, तर मलाई चाहिएको अर्कै कुरा हो भनेर सिधै डाइरेक्ट प्रस्ताव राखेछ। र ती बहिनीले जुरुक्क उठेर गएकोबाट आएको त्यो झोला समातेर एकचोटि हानिदिनु भएछ। नजिक आएको थियो र यसरी हानिदिनु भएछ र भन्नुभएछ, मेरो नजिक आइस भने म चिच्याउँछु, म पुलिसलाई फोन गरेर बोलाउँछु, म चिच्याउँछु, मलाई यहाँबाट निकाल, म बाहिर जान्छु, मलाई जुन स्टेसनमा लिएर आएको थिएँ मलाई त्यहाँ पुरा, किनभने उसको लागि नयाँ ठाउँ थियो, उनी भर्खरै आएकी, उनलाई केही पनि थाहा थिएन। मलाई त्यो स्टेसनसम्म पुर्याइदिए, होइन भने म यहाँ चिच्याउँछु भनेर उनी रुँदै चिच्याउन थालेछिन्। र त्यो व्यक्ति आत्तिँदै, सरी बहिनी सरी, मेरो नियत त्यस्तो होइन, मलाई गलत नसम्झ, त्यस्तो होइन त्यस्तो होइन भन्न थालेछ। यदि त्यो बहिनीको ठाउँमा त्यस्तै मजबुरीमा परेको कोही हुनुहुन्थ्यो भने, हुन त ती बहिनी पनि मजबुरीमै परेका थिइन्, तर उनले त्यो घटनालाई उनी डटेर सामना गरे। तर त्यस्तै बहिनी हाम्रा नेपाली चेलीहरूको अवस्था त्यस्तै किसिमको अवस्थालाई छानेर त्यस्ता व्यक्तिहरूले चाहिँ मजबुरीको फाइदा लिइरहेका छन्। यो कुराहरूबाट जोगिनको लागि अनुरोध गर्न चाहन्छु। यदि उनी बहिनीको ठाउँमा त्यस्तै किसिमको कुनै बहिनी हुन्थिन् भने त्यो घटना आज त्यो घटनाले ठुलो रूप लिने थियो। जिन्दगीभरि त्यो बहिनीलाई एउटा मनमा सियो बिच्थ्यो, एउटा समय र बाध्यता र एउटा परिस्थितिले उनलाई जिन्दगीभरिको घाउ उसको शरीरमा दाग बस्थ्यो। उनलाई जिन्दगीभरि मैले सुरुमा जापान आउँदा मैले पैसा नहुँदा, मैले काम नपाउँदा मैले यस्तोसम्म गरेँ, उसको जिन्दगीभरिको त्यो उसले मेटाउनै सक्दिनथे। तर ती चेलीले त्यसरी सामना गरिछिन्। मलाई यस्तो किसिमको व्यवहार गर्यो भनेर चाहिँ रुममा गएर चाहिँ त्यहाँ भएका भाइहरूलाई भनिसकेपछि भाइहरूले छोड्नुहुन्न दिदी त्यस्तोहरूलाई भनेर उसलाई हौसला दिएछ। र उनले तुरुन्तै राति नै त्यो रेस्टुरेन्टको साउलाई फोन गरेर, नेपाली हुनुहुन्थ्यो अरे, उसलाई फोन गरेर बोलाएर, ल त तपाईँको कुकले मलाई यस्तो यस्तो गर्यो, म चाहिँ पुलिस केस गरिदिन्छु भनिसकेपछि त्यो साउ बहिनीलाई भेट्न आउनुभएछ र बहिनीलाई रुमबाट त्यो नेपाली रेस्टुरेन्ट धेरै टाढा थिएन अरे, त्यहाँ रेस्टुरेन्टसम्म बोलाउनु भएछ त्यो बहिनीलाई। र त्यो बहिनीले एक्लै जाने होइन, ल भाइहरू जाऊँ न भनिसकेपछि त्यहाँ भएका त्यो तिनजना भाइहरूलाई पनि लिएर जानुभएछ। र त्यहाँ गएर भन्दाखेरि त्यो कुकलाई पनि गएर लिएर आउनु भएछ, त्यो मात्तिएको अवस्थामा थियो अरे। अनि त्यहाँ गएर भनिसक्दाखेरि चाहिँ त्यसले मेरो छोरीको कसम, मैले यो बहिनीलाई केही पनि गरेको छैन, उल्टै यो बहिनीले चाहिँ मलाई अफर गरेको हो भन्ने किसिमको उल्टो त्यो बहिनीलाई आरोप लगाएछ। त्यो सुन्दाखेरि बहिनी झन् सहन नसकेर आँखाभरि आँसु पार्दै रुन थालेछिन् र थुक्दिछिन्, तँलाई मुखैमा थुक्दिछिन् र हानिछिन् पनि। त्यहाँ एक्लै थिएर पो उसले आँट आएन, तर अहिले त्यहाँ उसको साथमा तिनजना भाइहरू छन् र उसले हानिछिन् एक झापड। तँलाई लाज लाग्दैन? तँलाई छोरीको कसम खाएर तैँले मलाई बहिनीको एउटा नाता दिएर छोरीको कसम खाएर तिमी जस्तो मेरो छोरी छन् भनेर त्यो एउटा विश्वास दिलाएर तैँले मलाई काम लगाइदिन्छु भनेर विश्वास दिलाइस्, अहिले तैँले चाहिँ मलाई यस्तो आरोप लगाउने भन्दाखेरि त्यो रेस्टुरेन्टको साउले उसलाई उल्टो आरोप लगाएछ। के भन्नुभएछ भने क्यामेराले तिमीलाई क्याच गरिरहेको छ बहिनी, हात हाल्यो भने जापानमा सबभन्दा ठुलो गल्ती उसैको हो, यहाँ हो भन्ने कुरा त्यो बहिनीले भनिछिन्। गर तँ भनेर सुरु गरेछिन् बोल्नलाई र गर, तँलाई के गर्न मन लाग्छ, कहाँ पुलिस चौकी गएर गर्न मन लाग्छ, मेरो यो फुटेज देखाइदिन मन लाग्छ गर, मलाई भाषा बोल्न आउँदैन ठिक छ, तर मैले नेपाली बोलेको जापानिजमा उल्खा गरिदिने, ट्रान्सलेसन गरिदिने नेपाली मैले एकजना न एकजना भेट्छु, म उहाँलाई भनेर म केस लड्न पऱ्यो भने लड्छु भनेर सामना गरिसकेपछि त्यो व्यक्तिले उसलाई माफी मागेछ।
हो, मैले यही कुरा सुनाउनको लागि तपाईहरुलाई यो आज सन्देशमूलक भिडियो बनाएको छु। कृपया हाम्रा नेपाली चेलीहरू चाहिँ जोगिनुहोस्। यो सँगसँगै अर्को बहिनी, जुन बहिनीलाई चाहिँ के भएछ भने, ल काम लगाइदिन्छु, कलेजमै पनि एउटा साथी फोन नम्बर कता कताबाट फोन नम्बर पत्ता लगाएर हैन, उसलाई फोन गरेर काम लगाइदिन्छु भनेर यो एड्रेसमा आऊ भनेर बोलाउँदा त्यहाँसम्म पुग्दाखेरि चाहिँ उनीहरूको नियत फरक परेर त्यो केटाहरूले उनीहरूलाई विभिन्न किसिमको प्रलोभनमा देखाएर चाहिँ कुराकानी गर्दा त्यो बहिनीहरूले त्यहाँ पनि सामना गरेर चाहिँ उनीहरूसँग लडेर चाहिँ फर्किएको अवस्था छ। सबैजनाको हिम्मत र आँट भन्ने हुँदैन। कृपया कसैले पनि तपाईँलाई काम लगाइदिन्छु भनेर बोलाएको ठाउँमा एक्लै नजानुहोस्, साथी लिएर जानुहोस्, दुईजना तिनजना भएर जानुहोस्। तपाईँ एक्लैलाई मात्रै काम लगाइदिन्छु, तिमीहरूको अरूलाई लगाइदिन्न भन्ने व्यक्तिहरूसँग तपाईँ ए मलाई मात्रै लगाइदिन्छ अरे भनेर एक्लै मक्ख परेर नजानुहोस्, साथीहरू लिएर जानुहोस्। यसको मतलब यो होइन कि सबै केटाहरू मात्रै खराब छन्, केटीहरू मात्रै राम्रो पनि भन्न खोजे होइन है मैले। जापानमा त्यस्ता व्यक्तिहरू पनि छन् जो केटाहरूलाई हाम्रा नेपाली चेलीबेटीहरूले पनि फसाएको धेरै घटनाहरू पनि छन्। म यस्ता किसिमको गतिविधि, यस्ता किसिमको घटनाबाट चाहिँ जोगिनको लागि हाम्रा चेलीबेटीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र हाम्रा दाजुभाइहरूलाई पनि अनुरोध गर्न चाहन्छु। कृपया कसैको पनि मजबुरीको फाइदा नलुटिदिनुहोस्। सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नु हुँदैन छोडिदिनुहोस्। खाना नपाए बरु मर्छन्, खाना नपाए बरु नेपालबाट पैसा मगाएर भए पनि जबसम्म काम पाउँदैनन् तबसम्म काम गर्छन्, चुप लाएर बस्छन्। काम पाएपछि उनीहरूले एउटा जीविका चाहिँ चलाउँछन् जापानमै। तर कसैको पनि मजबुरीलाई चाहिँ फाइदामा नलुटिदिनुहोस्। तपाईँहरू सबैजनालाई विनम्र अनुरोध छ, नलुटिदिनुहोस्, मजबुरीको फाइदा नलुटिदिनुहोस्, न हाम्रा चेलीबेटीले न हाम्रा दाजुभाइले। तपाईँ देशबाट आफ्नो परिवार छोडेर यो विदेशको ठाउँमा पैसै कमाउन आएको, हामी पैसै कमाउन आएका हौँ। एकले अर्काको मजबुरीको फाइदा लुट्न आएको पक्कै होइन। यस्ता किसिमको घटनाबाट तपाईँ पनि जोगिनुहोस् र अरूहरूलाई पनि जोगाउनको लागि यो भिडियो नेपाल आउँदै गरेका हाम्रा चेलीहरू अथवा जापान आइसकेका हाम्रा चेलीहरू अथवा हाम्रा दाजुभाइहरूसम्म पुर्याइदिनको लागि यो भिडियो सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नछुटाइदिनु होला। यस्तो किसिमको कुराहरू, यस्तो किसिमको सन्देशमूलक भिडियोहरू तपाईँहरू समक्ष सदैव ल्याइरहनेछु। पनि म बिदा हुन चाहन्छु।